नेपालमा राजनीति गरिरहेछन्, राजनीति गर्नेहरू थुप्रै छन्, तर राजनीतिज्ञ कोही पनि छैन। हामीले के पाएका छौँ भनेदेखि जुनसुकै व्यवस्था परिवर्तन भएको होस्, व्यक्ति उही छ भनेदेखि त विचार त त्यही रह्यो। अनि व्यवस्था परिवर्तनले त केही खासै अर्थ राखेन। यो भन्नु मात्रै हो कि चाहिँ पञ्चायत थियो, प्रजातन्त्र आयो, यो आयो, त्यो आयो, चाहिने नचाहिने योग्यता होस् या नहोस् ल्याएर राखिदिँदाखेरि यो आजसम्म बिग्रेको कुरा चाहिँ त्यही हो। यो जुनसुकै क्षेत्रमा होस्, निर्वाचनको कुरा होस् या चाहिँ राजनीतिको कुरा होस्, अर्थव्यवस्थाको कुरा होस्, विकासको कुरा होस्, ठेकाको कुरा होस्, पट्टाको कुरा होस्, जेसुकै कुरा होस्। पुलिसले कहाँ साथ दियो, मिलिट्री सेनाले कहाँ साथ दियो? दिएन नि। किनभने उनीहरूले पनि त बुझिरहेका छन्, उनीहरू पनि एउटा संस्था हुन्, उनीहरूले पनि बुझिरहेका छन् यी जुन गरिरहेका छन् गलत गरिरहेका छन्।
पत्रकारहरू हो यस्तै हो, अनलाइन पोर्टल न्युजहरूले जे पनि लेखिदिन्छ भन्ने जस्तो भाष्यहरू क्रिएट भइरहेको छ। त्यसबाट हामीलाई चिन्तित हुनुपर्ने जरुरी त छ नि त।
मलाई लाग्दैन।
पुराना नेता लोग के उ क्षमता नहीं के, अब हमनी नयाँ नेता के खोजी में बानी। नमस्कार अनि स्वागत छ तमाम दर्शकहरूलाई रेडियो सीमाञ्चल 95.1 मेगाहर्ज र त्यसैगरी एनपीटीभीमा पनि प्रसारण हुने कार्यक्रम सीमाञ्चल बहसको आजको एक पृथक श्रृङ्खलामा म कार्यक्रम सञ्चालक मनोज पटेल उपस्थित भइसकेको छु। हामी समसामयिक विषयमा चर्चा परिचर्चा बहसहरू चलाउँदै आएका छौँ। सीमाञ्चल बहसमा सीमाञ्चलका क्षेत्रका कुराकानीहरू हामी गरिरहेका छौँ निरन्तर। र अहिले नेपालको कुरा गर्ने हो भने देशभरि नै निर्वाचनको रापताप अहिले बढेको छ। निर्वाचन सम्बन्धी सरगर्मीहरू, चियो चर्चाहरू बढिसकेको अवस्था छ। फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचन भइरहेको छ र यस बीचमा मिडिया, पत्रकार, सञ्चार जगत र आम पत्रकारिता क्षेत्रमा लागेका व्यक्तित्वहरूको भूमिका अझ महत्त्वपूर्ण हुन जान्छ, किनभने सही प्रतिनिधि चुन्ने, परिवर्तनगामी शक्तिलाई अगाडि ल्याउने र जनताले आफ्नो प्रतिनिधि कसरी सहज रूपमा राम्रो चुन्न सक्छ, एजेन्डाको बेसमा चुन्न सक्छ, यो तमाम कुराहरूलाई जनताको बीचमा पुर्याइदिनको लागि पनि मिडियाको महत्त्वपूर्ण भूमिका छ। आज हामी यसै विषयमा केन्द्रित रहेर यो बहस कुराकानी तयार पारिरहेका छौँ। र यतिखेर मसँग पर्सा जिल्लाका निकै नै चर्चित र पुराना तबकाका एकजना सञ्चार जगतका व्यक्तित्व, प्रबुद्ध व्यक्तित्व हुनुहुन्छ। लामो समयदेखि झन्डै झन्डै हाम्रो उमेर जतिको उहाँको पत्रकारिताकै इतिहास रहेको म तपाईँलाई जानकारी गराउन चाहन्छु। 2029 सालमा विद्यार्थी बुलेटिन उहाँले सुरु गर्नुभयो र त्यसपछि आफ्नै प्रकाशनबाट, प्रतीक प्रकाशन समूहबाट उहाँले प्रतीक दैनिक पत्रिका सञ्चालन गरिरहनु भएको छ र अहिले प्रतीक दैनिकको प्रधान सम्पादकको रूपमा काम पनि गरिरहनु भएको छ। हजुर, अब तपाईँले मलाई लाग्छ बताउनु पर्दैन, उहाँ हुनुहुन्छ हाम्रा अग्रज पत्रकार जगदीश शर्मा। उहाँलाई म जगदीश शर्मा दाई पनि भन्छु। दाईलाई हाम्रो यो बहसमा, छलफलमा स्वागत छ।
धन्यवाद।
यो अहिले निर्वाचनको सरगर्मी देशैभरि बढेको छ। मिडिया, पत्रकारिता जगतको महत्त्वपूर्ण भूमिका छ। म संक्षिप्त रूपमा लिन्छु, यहीँबाट म आफ्नो छलफल बहस सुरु गर्छु आजको। पत्रकारिताको भूमिका निर्वाचनमा किन महत्त्व छ, पूर्ण छ र किन अहिले पत्रकार जगतको अग्नि परीक्षाको घडी पनि छ भन्छन् अग्रज पत्रकारहरू? यहीँबाट म छलफल सुरु गर्छु।
पत्रकारिताको महत्त्व निर्वाचनमा मात्रै होइन, सबै ठाउँमा छ। सूचना सम्प्रेषण, सूचनाको आदान प्रदान आफ्नो ठाउँमा छ। निर्वाचनमा अलि विशेष किन हुन्छ भनेदेखि यसमा जनमत बनाउनुपर्छ। जनमत बनाउनुपर्छ भनेको मतलब पत्रकारिता अगर इमान्दार छ, पत्रकार अगर इमान्दार छ भनेदेखि उसले जनमत बनाउनु भनेको को उम्मेदवार असल छ, को कसलाई भोट दिँदाखेरि या कुन किसिमको विचारधाराको व्यक्तिलाई भोट दिँदाखेरि राम्रो हुन्छ भन्ने कुरा उसले त सबै निहालिरहेका हुन्छ, व्यक्तिलाई चिनिराखेका हुन्छ। उसले त्यो कुरा बतायो भने भोटरले, मतदाताले बुझ्छ, सामान्य जनताले सबैले बुझ्छन्। त्यो हुनाले विशेष महत्त्व त छ। तर अहिले अप्ठ्यारो एउटा म के महसुस गरिरहेको छु भनेदेखि चाहिँ जुन पत्रकारमाथि जुन निर्वाचन आचार संहिता लागू गरिएको छ त्यसले धेरै हदसम्म पत्रकारहरूलाई पनि बन्देज लगाइदिएको छ। हामीले यो कुनै व्यक्ति विशेषको लागि चाहिँ नि यो मान्छे यस्तो हो, ऊ मान्छे यस्तो हो भनेर लेख्न पाउँदैनौँ या भन्न पाउँदैनौँ। भनेपछि जनमत कसरी क्रिएट हुन्छ, कोही कसरी सेट हुन्छ अघि।
अथवा एजेन्डा कसरी सेट हुन्छ?
यद्यपि जनताबाट त्यो आवाज आओस् भन्ने कुरा हामीले नै फेरि भनिरहेका छौँ, तर हामीले प्रश्न गर्न पाइरहेका छैनौँ। अस्ति नै एउटा मिडियाको नै उसमा मैले हेर्दै थिएँ, अनलाइन मिडियामा एकजना उम्मेदवारको बारेमा उसले लेखिराखेको थियो, तुरुन्तै उसमाथि प्रश्न सोधियो, स्पष्टीकरण सोधियो कि चाहिँ तिमीले किन यसै व्यक्ति विशेषको विषयमा लेखेको हो भने। अब कुनै मान्छेले भ्रष्टाचार गरेको छ या कुनै मान्छेले केही गलत काम गरेको छ भनेदेखि चाहिँ यो मान्छेले यो समयमा यो काम गरेको, यसरी काम गरेको छ भन्न पनि नपाउने भनेदेखि चाहिँ त्यहाँ त बन्देज लाग्यो। बन्देज लागेपछि अभिव्यक्तिको स्वतन्त्रताको हनन भए जस्तो मलाई लाग्छ। अब निर्वाचन आयोगले किन यस किसिमका बन्देजहरू लगाएको छ? हुनलाई त हो पनि, एउटा कुरा हामी पत्रकारहरूमा पनि धेरै कमी कमजोरीहरू छन्।
तर अलिकता उहाँहरूले जिम्मेवार बनाउन हामीले यो पहल गरेको भन्ने कुराहरू आइरहेको छ पत्रकारलाई।
हामी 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 के अरे पत्रकारहरूको पनि कमी कमजोरी छ। किनभनेदेखि चाहिँ कुनै एक पक्षमा लाग्दाखेरि चाहिँ त्यहाँ पूर्वाग्रही भएर पनि लागिदिइन्छ, त्यो सत्य तथ्य बुझेर लाग्ने भन्ने कुरा पनि धेरै ठाउँमा देखिएको छ। यो कारण पनि हुन सक्ला। तर यसले चाहिने के हुन्छ भनेदेखि हामी कहाँको राजनीति हिजोदेखि नै हामीले के देख्दै आएका छौँ भने व्यक्तिले या राजनीतिज्ञले या कुनै विशिष्ट यो अधिकार प्राप्त या दायित्व प्राप्त जस्तै पत्रकारिता भयो उसले भन्दा भिडले राजनीति सञ्चालन गरिराखेको हुन्छन्। र
अब जस्तै कि म यहीँनिर रोकेँ हजुरलाई, यो पत्रकारिता भनेको एउटा देशको पिलर पनि हो, चौथो स्तम्भ हो। यो एउटा संवैधानिक निकाय त छैन, तर यसलाई त्यसरी चाहिँ अङ्गीकार राज्यले पनि गरेको छ। राज्यले पटक पटक कस्ने काम पनि गर्छ। यहाँहरूले पत्रकारिता गरिरहँदाखेरि राणाकाल पनि हेर्नुभयो, प्रजातन्त्र काल पनि हेर्नुभयो, बहुदलीय संसदीय काल पनि हेर्नुभयो, प्रत्यक्ष राजाको शासनकाल पनि हेर्नुभयो र अहिले सङ्घीयता गणतन्त्र पनि हेरिरहनु भएको छ। जहिले पनि पत्रकारलाई नै कस्ने अथवा पत्रकारको वाक स्वतन्त्रता हनन गर्ने कुरा हरेक कालखण्डमा हुँदै आएको छ र अहिले पनि यो कायम छ भने जस्तो तपाईँलाई लागेको हो कि अलिकता यो निर्वाचन आचार संहिता अथवा प्रेस आचार संहिता जुन छ काउन्सिलले नै जारी गरेको, यहाँ हजुरहरूले नै जारी गरेको प्रेस आचार संहिता जुन छ त्यसले अलिकता पत्रकारहरूलाई अझ जिम्मेवार बनाउने काम गर्छ, के भन्नुहुन्छ यसमा?
जिम्मेवार भन्ने कामको लागि चाहिँ त कसैको नियमले कोही जिम्मेवार बन्दैन है। जबसम्म तपाईँ आफै महसुस गर्नुहुन्न, जबसम्म तपाईँ आफैले आचार संहिता आफूमाथि लागू गर्नुहुन्न, किनभने आचार संहिता भनेको कुनै बाध्यात्मक कानुन होइन है, यो एउटा नैतिक कानुन हो। नैतिक कानुन भन्ने बित्तिकै व्यक्तिले आफूलाई आफूमाथि लगाउन सक्नु, मान्दछु भनेर गर्न सक्नुपर्दछ।
स्वघोषित म यो मान्छु, हजुर हजुर हजुर,
एकातिर त्यो कुरा छ र अर्को विभिन्न कालखण्डका जुन कुराहरू गर्नुभयो र राणा शासनको कुरा होस्, पञ्चायतको कुरा होस् या चाहिँ प्रजातान्त्रिक कुरा होस्, राजाको प्रत्यक्ष शासन होस् या अहिले गणतन्त्रको कुरा होस्, हामीले के पाएका छौँ भनेदेखि व्यवस्था परिवर्तन भएको छ, व्यक्ति परिवर्तन भएको छैन। व्यक्ति परिवर्तन नहुनुको मतलब ऊ व्यक्तिसँग हायर पोस्टमा बसेको व्यक्तिले जुन नीति निर्देशन लागू गर्दछ त्यही नीति निर्देशन लागू हुने हो र त्यस जनताले पनि त्यो कुरालाई पछ्याउने हो र देश र जनताको हित पनि त्यसमा हित वा अहित त्यसैमा समावेश हुने हो।
पत्याउने हो।
तर हामीले के पाएका छौँ भनेदेखि जुनसुकै व्यवस्था परिवर्तन भएको होस् व्यक्ति उही छ भनेदेखि त विचार त त्यही रह्यो। अनि व्यवस्था परिवर्तनले त केही खासै अर्थ राखेन, यो भन्नु मात्रै हो कि चाहिँ पञ्चायत थियो, प्रजातन्त्र आयो, यो आयो, त्यो आयो भनेर। पञ्चायतमा राजाको एकलौटी शासन थियो भनेदेखि चाहिँ काङ्ग्रेसको बहुमत हुँदाखेरि काङ्ग्रेसको एकलौटी हुन्छ, उसले आफ्नो बाहेक अरूलाई हेर्दै हेर्दैन। एमालेको भएको बेलामा एमालेको एकलौटी हुन्छ, उसले आफू बाहेक अरूलाई हेर्दै हेर्दैन। मैले कुनै पार्टीको नाम मैले लिएको एउटा उदाहरणको लागि मात्रै हो, म मेरो कुनै कसैप्रति पूर्वाग्रह या कुनै दुराग्रहहरू केही पनि छैन। तर के भनेदेखि वचनबद्धता र इमान्दारिता भएन भने केही पनि हुँदैन, त्यो व्यक्तिलाई पनि फाइदा गर्दैन। तपाईँले एउटा सानो
अथवा राम्रो राजनीति पनि हुन सक्दैन।
राजनीति त खैर हुनै सक्दैन। मैले एउटा कुरा साँच्चै भन्ने हो भनेदेखि नेपालमा राजनीति भनेको त छँदै छैन। राजनीति भनेको त तपाईँको मानव समाजमा सबभन्दा
तर हरेक, म यहीँनिर रोकेँ, हरेक परिवर्तनमा जुनसुकै पनि नेपालको परिवर्तन यदि भएको छ भने अग्र मोर्चामा नेपाली पत्रकारिता खडा भएको छ। नागरिकको अगुवा संस्थाको रूपमा पनि नेपाली पत्रकारिता अगाडि आएको छ,
त्यसको एउटा कारण के छ भनेदेखि पञ्चायत, लामो पञ्चायत कालमा विपक्ष भन्ने कुरा थिएन है, एकदलीय व्यवस्था भनेर भनियो। तर मानिसलाई जबसम्म विरोध हुँदैन, अवरोध हुँदैन, प्रतिकार हुँदैन भनेदेखि मान्छेले एक्सर्साइज पनि गर्न पाउँदैन, कुनै पनि किसिमको विकासको लागि होस्, जेसुकैको लागि होस्। त त्यहाँ विपक्षको भूमिका पत्रकारिताले
निर्वाह गर्यो,
निर्वाह गरिदियो। अब त्यही बेलादेखि के भयो भनेदेखि चाहिँ पत्रकार भनेकै प्रतिपक्ष हो भन्ने चाहिँ एउटा मनोविज्ञान चाहिँ शासक वर्गमा बस्दै गयो र त्यो आजसम्म, आज गणतन्त्र आइसक्दाखेरि पनि उनीहरूको सबभन्दा ठुलो टार्गेटमा कोही रहन्छ भने पत्रकारिता रहन्छ।
भाष्य एउटा क्रिएट भयो। अथवा म यसलाई यसरी भन्न सक्छु, जहिले पनि नेता, राजनीतिक कर्मी अथवा कुनै दल, पार्टी विशेष एउटा समूह जब रोडमा हुन्छ उसलाई पत्रकार चाहिन्छ, पत्रकारिता चाहिन्छ र शासन सत्तामा जब पुग्छ पत्रकारलाई कस्ने प्रयास गर्छन्।
गर्छ। यो त स्वाभाविक कुरा हो। किन मैले भनिहालेँ नि, राजनीति गर्ने मान्छे भइदिया भएदेखि चाहिँ नि त्यस्तो हुन्थेन। जस्तै हामी के सुन्दछौँ भनेदेखि विदेशहरूतिर सरकारले सबभन्दा पहिले प्रतिपक्षको अखबार कुन छ त्यो पढ्छ, प्रतिपक्षको रेडियो कुन छ त्यो सुन्छ, कि उसले मेरो के आलोचना गरेछ त्यो आलोचना गरेर सही छ भने म आफूले सच्याउँ।
तर यहाँ त्यस्तो संस्कार छैन,
तर हामी कहाँ चाहिँ के छ भनेदेखि आफ्नो पक्षको अखबार पढ्ने, अरू पक्षको चाहिँ पढ्दै नपढ्ने र धेरै कुरा केही उठिराखेको छ भनेदेखि पत्रकारलाई गाली गर्ने हुँदै भएन, पत्रकारिता बिग्रियो, यो भयो त्यो भयो भनेर भन्ने एउटा सामान्य मान्छे, हामीले यो पनि बुझौँ कि सामान्य मान्छे र राजनीतिमा धेरै फरक छ है। सामान्य मान्छे भनेको सामान्य नै हो, उसले सामान्य ढङ्गले सोध्छ, सामान्य किसिमको चाहिँ कुराहरू हेर्छ। राजनीतिकले त सबै कुरा हेर्नु पर्यो नि, उसले विपक्षलाई पनि हेर्नु पर्यो, आफ्नो मतदातालाई पनि हेर्नु पर्यो, जसले मत दिएको छ नि त्यसलाई पनि हेर्नु पर्यो। किनभनेदेखि ऊ यी सब कुराभन्दा माथि उठिसक्यो, जब ऊ उठिसक्यो उसले त्यो गर्नुपर्छ।
जनप्रतिनिधि भइसकेपछि त्यो सबै कुराबाट माथि उठिसक्यो।
तर यहाँ त्यस्तो केही हुन सकेको छैन। अब पार्टीको कुरा गर्दाखेरि चाहिँ कुनै पार्टीको सरकार छ भने उसले आफ्ना पार्टीका मान्छेहरू कार्यकर्तालाई सबै ठाउँमा हालिदिने है, त्यो एक ठाउँ छ। त्यो कहाँसम्म ठिक छ भनेदेखि चाहिँ सबै पार्टीमा गत असल मान्छेहरू छन्, विज्ञ मान्छेहरू छन्, जानकार मान्छेहरू छन् भनेदेखि त्यस्ता मान्छेहरू त ल्याउनु पर्यो। शासनमा काम गर्नको लागि सघाउने खालको, एकछिन सघाउने खालको मान्छे त ल्याउनु पर्यो, नभई हुँदैन।
तर त्यो कोड एन्ड कन्डक्ट पनि प्रयोग गरिँदैन।
तर त्यसको नाउँमा चाहिँ चाहिने नचाहिने योग्यता होस् या नहोस् ल्याएर राखिदिँदाखेरि यो आजसम्म बिग्रेको कुरा चाहिँ त्यही हो। यो जुनसुकै क्षेत्रमा होस्, निर्वाचनको कुरा होस् या चाहिँ राजनीतिको कुरा होस्, अर्थव्यवस्थाको कुरा होस्, विकासको कुरा होस्, ठेकाको कुरा होस्, पट्टाको कुरा होस्, जेसुकै कुरा होस्।
अब यहाँ एउटा अनुभवी पत्रकार पनि हुनुहुन्छ, जस्तै कि भारतको निर्वाचनमा जहिले पनि कुरा आउँछ अथवा आइरहन्छ भारतको मिडियामा पनि एउटा गोदी मिडिया भनेर भारतमा भनिन्छ। अब पछिल्ला समयमा नेपालमा पनि झोले मिडिया भनेर भन्न थालिएको छ, अथवा कुनै व्यक्ति विशेष विचार, पार्टी, सङ्गठनका मिडियाहरू छन् नेपालमा परिचालित छन् र यो विश्वास जुन छ जनताको बिचमा मिडियाप्रति त्यो गुम्दै गइरहेको अवस्थामा पत्रकारिता जगत या तपाईँ हामीहरू जस्ता व्यक्तित्व जो यसै क्षेत्रमा आफ्नो कर्म बनाएर काम गरिरहेका छौँ, हामी कति सचिन जरुरी छ र कति चिन्तित हुन जरुरी छ अहिले?
अब यो गोदी मिडिया भनेको पनि त्यही हो, काखा काखा पाखा, हामी कहाँ काखा पाखा भन्छन्। जो आफ्नो पक्षमा लेख्छ उसलाई काखामा राख्ने, जो लेख्दैन त्यसलाई पाखा लगाइदिने भनेर भन्छ, त्यो कुरा त्यही हो। हेर्नु, एउटा त के भनेदेखि राजनीतिज्ञ पनि मानिस भएको हुनाले केही मानवीय कमजोरी त हुन्छ उसमा, तर त्यो मानवीय कमजोरीलाई उसले उछिन्यो भने, त्यो मानवीय कमजोरीमा उसले विजय प्राप्त गर्न सक्यो भनेदेखि चाहिँ ऊ राजनीतिज्ञ कहलाउँछ। आज हामी धेरै ठाउँमा तपाईँले पनि पढ्नुभयो होला, उ गर्नुभयो होला कि नेपालमा राजनीति गरिरहेछन्, राजनीति गर्नेहरू थुप्रै छन्, तर राजनीतिज्ञ कोही पनि छैन।
राजनेता कोही पनि छैन भन्नेको अर्थ नै त्यही हो। राजनेता भन्ने बित्तिकै के हुन्छ भनेदेखि उसमा एउटा भनौँ न देशको सर्वकालिक उन्नति या त्यसलाई कुन नीतिमा लग्ने भन्ने उसँग एउटा भिजन हुन्छ।
प्रगति,
हामी कहाँ त्यो भिजन रहेन
त्यो निस्वार्थ रूपमा देशको विकासको लागि अथवा जनताको परिवर्तनको लागि अथवा जनताको उन्नति प्रगति अथवा देशलाई एउटा मानचित्रमा खडा गर्न, विश्वको मानचित्रमा, त्यो अभियानमा लाग्छ त्यस्ता राजनेताहरू।
लाग्छ। त त्यो चिज देखिएन कि जो पनि के देखियो भनेदेखि एउटा समूहको एउटा ग्रुपको नेता बन्यो, एउटा समूहको नेता बन्यो, बढी से बढी एउटा पार्टीको नेता बन्यो, त्यसपछि उसले त्योभन्दा माथिको कुरा सोच्नै सकेन। अब
तर यो निर्वाचनमा हाम्रो यो फागुन 21 गते निर्वाचन भइरहेको छ प्रतिनिधि सभाको। यो देश सांसदहरूको मूल काम भनेको देशको कानुन बनाउने पनि हो र त्यस सँगसँगै विकासका कुराहरू पनि सँगै जोडिएर आउँछन् र त्यसको चर्चा बहसहरू हुन्छ। पत्रकारको जिम्मेवारी पनि हो नेताहरूको जुन एजेन्डा छ त्यो जनताको बिचमा पुर्याइदिने, एउटा पुलको काम गरिदिने, एजेन्डा सेट गरिदिने अथवा सही व्यक्ति कसरी आम मतदातालाई पहिचान गर्न सक्छ, चुन्न सक्छ, त्यो अभियानमा चाहिँ पत्रकारहरूले काम गरिदिनु पर्ने हो। तर जुन किसिमको पत्रकारिता भइरहेको छ अथवा जुन किसिमको कुनै एउटा व्यक्ति विशेषलाई काखी च्याप्ने भइरहेको छ अथवा मिडिया म्यानेजमेन्ट, मिडिया म्यानेजका कुराहरू नेताहरूले गरिरहेका छन्, मिडियालाई प्रयोग गर्ने कामहरू गरिरहेको छ, त्यसबाट तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ र पत्रकारहरू कति सचेत हुन जरुरी छ
अब एउटा कुरा त के भनेदेखि यहाँ जति पनि पार्टीहरू छन् अलिकति हुँदा खाँदा सबै पार्टीको आफ्नो एउटा के भनौँ भातृ सङ्गठन भनेर पत्रकारिता सम्बन्धी ऊ छ। त त्यहाँ जाने पत्रकारहरू नै को सोच ठिक भएन मेरो हिसाबले। त्यो हुने बित्तिकै चाहिँ तपाईँले एउटा कुनै पक्ष, एउटा राजनीतिक दृष्टिकोणको पक्ष लिनुभयो, एउटा राजनीतिक पार्टीको चाहिँ पक्ष लिनुभयो, त्यसको सङ्गठनमा भ्रातृ सङ्गठन हुनुभयो भनेदेखि चाहिँ तपाईँसँग कसैले के अपेक्षा गर्नु सक्छ? अघि तपाईँले कहिले पनि निष्पक्ष भएर त लेख्नै सक्नुहुन्न, अघि त्यो स्वतन्त्र हुन सकिँदैन।
अथवा स्वतन्त्र हुन सकिँदैन
त त्यो अब म स्वतन्त्र हुन सक्दिनँ, हुन सक्छु या हुन सक्दिनँ भन्ने कुरा त म माथि निर्भर गर्छ। मै नै जब परतन्त्रता मन पराउँछु होइन, मै नै जब चाहिँ कसैको अन्डरमा बस्न मन पराउँछु भन्ने सोच राख्दछु भनेदेखि चाहिँ यस किसिमको परिपाटी आउँछ नै। अब यो किन यस्तो हुन्छ, किन पत्रकारहरू पनि विभिन्न राजनीतिक पार्टीहरूको उसमा भ्रातृ सङ्गठनहरूमा हुन्छन् भनेदेखि उनीहरूको आफ्नो बाध्यता छ, नभएको होइन, उनीहरूका पनि आफ्ना बाध्यताहरू छन्, त्यो बाध्यता लिएर हिँडिराखेको हुन्छ।
लाग्छन्?
अब इन्डियाको कुरा गर्नु, तपाईँले अघि कुरा उठाउनुभयो, इन्डियामा चाहिँ कस्तो छ भन्दा सरकारी विज्ञापनमा उनीहरूले पनि पक्षपात गर्छन्, नगर्ने होइन, तर कतिसम्मको पक्षपात गर्छन् भनेदेखि 75-25, आफ्नो पक्षलाई 75% विज्ञापन दिन्छ भनेदेखि चाहिँ विपक्षीलाई 25 तर दिन्छ। हामी कहाँ त त्यो छँदै छैन। तपाईँले आज यत्रो तामझाम गरिराख्नु भएको छ, यी मेसिनरीहरू राख्नु भएको छ, यस्तो गर्नुभएको छ, उस्तो गर्नुभएको छ, यसमा तपाईँको खर्च भएको छ, यो लगानी त उठाउनु पर्यो है, यसको लगानी मात्रै उठाउनु होइन, तपाईँ काम गरिरहनु भएको छ, अरू भाइहरू बहिनीहरू काम गरिराखेका छन् भनेदेखि उनीहरूलाई तलब तनखा पनि दिनु पर्यो है।
हजुर हजुर, आफ्नो रोजीरोटीको कुरा छ,
अब किन पञ्चायतकालमा एउटा स्थिति के थियो भनेदेखि चाहिँ मेसिनरी पत्रकारिता गरिन्थ्यो, यानि कि कुनै उद्देश्यको लागि पत्रकारिता गरिएको थियो। अब जस्तै हामीले नै मोर्चा झिक्दाखेरि केही यस्तो एउटा समस्या आयो जुन समस्याको कुनै समाधान नै छैन। अब त्यो प्रशासनसँग कुस्ती खेल्न सकिँदैन, सरकारसँग कुस्ती खेल्न सकिँदैन, अब जनतालाई अब त्यो हर हमेसा मिटिङ राखेर बोलाउने कुरा आएन त के गर्ने भनेर भन्दाखेरि मोर्चा निकाल्ने, मोर्चा साप्ताहिक निकाल्यो, मोर्चा साप्ताहिकबाट चाहिँ आफ्नो त त्यो एउटा उद्देश्यको लागि थियो। तर आज त त्यो छैन है। आज त किन भनेदेखि मैले पत्रकारिता गरेर मैले दुई पैसा कमाउन सकिनँ भनेदेखि मैले कसरी पाल्ने के गर्ने भन्ने कुरा आउँछ।
व्यावसायिकताको कुरा आयो।
त त्यो समय अनुसार युग अनुसारका यस्ता यस्ता कुराहरू चाहिँ बदलिराखेका हुन्छन्, मानवीय आवश्यकताहरू मानवीय सोचहरूमा पनि बदलाव आइराखेको हुन्छ। तर त्यो बदलावले समष्टिमा समाजलाई कुनै हानि पुर्याउनु हुँदैन भन्ने सोच राखिएको हुन्छ। अब
तर यो जुन किसिमको मिडियामा अहिले सामग्रीहरू प्रस्तुत भइरहेको छ, खास गरेर यहाँहरू लामो यो प्रिन्ट सिटवाला जुन ब्रोड सिटको मिडिया जुन छ यहाँ, यसमा तपाईँको विज्ञता प्राप्त छ। तर अहिले न्यू मिडियाले परम्परागत मिडियाहरूलाई अथवा रेडियो, टेलिभिजन, पत्रपत्रिकाहरूलाई रिप्लेस गरिरहेको अवस्था छ र विज्ञापनको पनि ठुलो हिस्सा एउटा भ्युवरको आधारमा अथवा सामाजिक सञ्जालमा आइरहेको छ। तर सामाजिक सञ्जालमा अथवा त्यस्तो सोसल साइटहरूमा जुन सामग्रीहरू पत्रकारहरूले पस्किराखेको छ, त्यसले समाजलाई सही दिशा अथवा देशलाई अग्रगामी दिशामा, परिवर्तनकारी दिशामा अगाडि बढाउन सक्छ? कहीँ हामी चुकिरहेका त छैनौँ?
अब एउटा कुरा के हुन्छ भनेदेखि आइडिया दिने म हो, जनमत क्रिएट गर्ने म हो भनेदेखि मेरो खुबी कति छ त्यो पनि त्यसमा भर पर्ने कुरा हो।
त्यसमा भर पर्छ।
ममा नै योग्यता छैन, ममा नै क्षमता छैन भनेदेखि त म केही गर्न सक्दिनँ। अब रह्यो कुरा अब छापा मिडिया र उसको कुरा भनेदेखि चाहिँ अब आज छापा मिडिया महँगो पनि हुँदै गइरहेछ। तपाईँसँग म जुन कुरा गरिरहेको छु, तपाईँको यो तामझाम यो उपकरणहरू जुन छन् त्यो एकचोटि तपाईँले लगानी गरिसक्नुभयो। अब मैले बोल्दाखेरि या तपाईँले मसँग सोद्धाखेरि यसमा लगानी गर्नुपर्ने खासै कुरा केही छैन। अलिकति बिजुलीको खर्च हुन्छ, अलिकति यताउति खर्च हुन्छ।
हजुर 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 हजुर,
तर प्रिन्ट मिडियामा त कागज किन्नै पर्यो, मसिन किन्नै पर्यो, मेसिन चलाउनै पर्यो, सबै थोक गर्नै पर्यो भन्ने चाहिँ उसको खर्च चाहिँ कम भएको छैन, बरु बढी नै रहेको छ।
बढिरहेछ, बढी
आम्दानी कम भइरहेको छ, खर्च बढिरहेको छ भनेपछि चाहिँ अनि के हुन्छ भनेदेखि छापा मिडियाले पनि कम्पिटेन्ट मान्छेहरू राख्न सक्दैन, धेरै मान्छेहरू राख्न सक्दैन। अब मेरै कुरा गर्ने हो भनेदेखि चाहिँ माने सब ठाउँमा टोटलमा गरेर चाहिँ हिजो 40-50 जना थिए स्तम्भकारदेखि सबै भनेदेखि आज घटेर 15 जना 16 जनामा आइसकेको छ।
काम गर्ने 20 जनामा आइसकेको छ।
भोलि त्यो पनि रहँदैन हगि। त त्यहाँ के हो भनेदेखि चाहिँ मैले पनि आफूलाई परिवर्तन त गर्नु पऱ्यो, छापा मिडियाले पनि आफूलाई परिवर्तन गर्यो। आजको युगले जे मागिरहेको छ त्यता त जानु पऱ्यो।
त हामी न्यू मिडियामा आइरहेको छौँ, त्यहीँनिर म आउँदैछु। न्यू मिडियामा हामी आइरहेका छौँ, तर न्यू मिडियामा पनि जस्तै यहाँ आफै बस्नुहुन्थ्यो, सम्पादकीय हेर्नुहुन्थ्यो अथवा पत्रिकाका हेडलाइनहरू अथवा भाषिक शुद्धताहरू हेर्नुहुन्थ्यो, तपाईँ आफै बसेर काम गर्नुहुन्थ्यो, घन्टौँ पत्रिका हेर्नुहुन्थ्यो। त्यसलाई फाइनलमा यहाँले जबसम्म ग्रिन सिग्नल दिनुहुन्न थियो तबसम्म छाप्नको लागि प्रेसमा फाइनलमा जाँदैन थियो। तर यो न्यू मिडिया सोसल साइटमा जे पनि हालिदिने, जे पनि पस्किदिने, जे पनि बजाइदिने, एउटा कोही अपहेलित भएको छ अथवा बलात्कारित युवतीहरूको पनि भिडियो नै चलाइदिने जुन खालको एउटा भ्यूको लागि परिपाटीहरू विकसित भइरहेको छ, त्यसलाई पनि अलिकता न्यू मिडियामा त जाने, तर अलिकता सेन्सर फ्याक्ट चेकका कुराहरू आउँछ, त्यो हामी जरुरी छ।
एउटा यसमा एउटा कुरा के छ भनेदेखि चाहिँ मान्छेले सिक्दा सिक्दै सिक्दै सिकेर जाने हो। सुरु सुरुको जो नयाँ पत्रकारहरू छन् उनीहरूलाई चाहिँ नयाँ चिज यो तथ्यपरक हो भन्ने उनीहरूलाई लाग्छ, उनीहरूलाई बडा गर्व हुन्छ म यो गरिरहेको छु। पत्रकारिता भनेको व्यवसाय मात्रै होइन के, पत्रकारिता भनेको चाहिँ नैतिकता पनि हो। पत्रकारिता भनेको चाहिँ एउटा ब्रोडर आउटलुक पनि हो। जस्तै भनौँ एउटा एकदम सत्य घटना छ, म त्यसलाई सत्य घटनालाई चाहिँ अक्षर हुबहु त्यो सत्यलाई पर्दामा ल्याइदिन्छु, फोटोग्राफीको माध्यमले होस् या लेखाइको माध्यमले होस्। तर त्यसले समाजमा अगर असन्तोष फैलाउँछ, आक्रोश फैलाउँछ, दङ्गा फैलाउँछ भनेदेखि त्यहाँ पत्रकारको कर्तव्य हुन्छ त्यो तथ्यलाई लुकाइदिउँ है, त्यो उसको नैतिक दायित्व हो।
हजुर, ताकि उसलाई सामाजिक अन्यायमा पनि भोलि नपरोस्। न्याय प्राप्त भइसकेपछि पनि लामो समयसम्म सामाजिक अन्यायमा पनि परिरहन्छ मान्छेहरू,
त्यो कुराहरू पनि छन्। तर के मान्छेले त के चाहन्छ भनेदेखि चाहिँ एकदम उत्तेजना, तुरन्त उत्तेजना हुने खालको चाहिँ उहरू भन्ने हुन्छ।
अलि भ्यू बढ्ने, अलि भ्युवर अलि कलेक्ट गर्ने
त्यसले समाजलाई बिगारिराखेको हुन्छ। त समाजलाई को हित तपाईँले सोच्दाखेरि तपाईँको तात्कालिक तपाईँले फाइदा पाउनुहुन्न, तपाईँले लोकप्रियता पाउनुहुन्न भन्ने कुरा पनि छ। त्यस्तो कुराहरू पञ्चायतकालमा मैले धेरै भोगेको छु। तपाईँलाई एउटा घटना म बताउँछु। तपाईँको बारा जिल्लामा नै एउटा घटना भयो, त्यसमा चाहिँ मान्छे मारियो भन्ने हल्ला आयो। अब वीरगन्जको कुरा कलैयाको कुरा हो भनेदेखि चाहिँ बाराको कुरा कुन ठुलो कुरो, जाउँ त हेर्न भनेर गयो। कहाँ मान्छे मऱ्यो थाहा छैन, को मान्छे मऱ्यो केही पनि थाहा छैन, तर मान्छे चाहिँ मऱ्यो हो है। सबै ठाउँमा खोज्दा घटनास्थलमा पुग्यौँ, घटनास्थलमा कहीँ अब मान्छे मरेछ भनेदेखि रगत सगत होला, केही त होला, कहीँ पत्ता लागेन।
केही त होला।
पुलिसले बताउने कुरा आएन, पुलिसले भन्यो त्यस्तो भएको छैन। अस्पतालमा गयौँ, अब घाइते मान्छेलाई या मरेको मान्छेलाई त अस्पतालमा लैजान्छ, त्यहाँ पनि छैन, केही पनि छैन। तर काठमाडौँको अखबारहरू प्रत्येक दिन चाहिँ नै आज एकजनाले दुईजना मऱ्यो भनेर लेखाएको छ भने पर्सि चारजना मऱ्यो, निकोर्सी 10जना मऱ्यो, 20जना मऱ्यो। अब त्यस बेलामा दैनिक पेपर गोरखापत्र बाहेक थिएन। अन्तिममा जुन आयो उसले चाहिँ 29जना मऱ्यो भनेर लेख्यो। हगि पहिलो न्युज लेख्ने मैले चाहिँ अब त्यो मान्छे मरेकै छैन, म कहाँबाट लेख्न, कहाँबाट मार्न जाउँ मान्छे सधैँ मार्ने ऊ मान्छेलाई। हगि मैले यति गाली सुने, यति गाली सुने,
किन लेख्नु भएन भनेर।
होइन तैँले प्रशासनसँग पैसा खाइस्, त्यसैले तैँले लेखिनस्, मान्छे मरेको छ, यो 29जना यति ठुलो अखबारले लेखिसकेको छ भने अब म के गर्ने है। यस्ता कुराहरू त के भयो भनेदेखि चाहिँ त्यसलाई मैले गाली सुने, तर मलाई आज पनि गर्व लाग्छ, त्यो कुरा त मेटियो, हिजोको कुरा मेटियो, तर आज गर्व के लाग्छ भनेदेखि त्यति प्रेसरको बिचमा पनि कमसेकम मैले सत्य त लेखेँ है।
हजुर हजुर। तर त्यही तपाईँहरू त्यति बेला सुरु गर्दाखेरि अथवा नेपाली पत्रकारिता सुरु भयो 1955-56-56तिर जुन सुरु भयो, अथवा गोरखापत्र नै 1958मा सुरु भयो, त्यसको 2-2.5 वर्षपछि सुरु भयो। त्यति बेलाको पत्रकारिता अथवा 40 वर्ष पहिला प्रतीक डेली यहाँले वीरगञ्जमा सुरु गर्नुभयो, मैले सुनेको छु, कहाँसम्म यो सत्य छ कि छैन यहाँकै मुखबाट म आज सुन्न चाहन्छु। तपाईँहरू जब कलम चलाउनुहुन्थ्यो अनि बजारमा एक खालेको त्यसको परिवर्तन देखिन्थ्यो अथवा शासन प्रशासनले तुरन्त मिटिङ बस्थ्यो, छलफल बस्थ्यो, अञ्चलाधीशहरू छलफल गर्थ्यो कि प्रतीक डेलीमा यस्तो समाचार आइसकेको छ, जगदीशजीले यस्तो सम्पादकीय लेख्नु भएको छ भनेर एसपी सिडिओहरू चाहिँ चलायमान हुन्थ्यो अथवा एक्टिभ हुन्थ्यो, साँच्ची यो घटना हो भनेर उनीहरू आत्मालोचित हुन्थ्यो, आफ्ना कर्मचारीहरूले बसाएर छलफल गर्थ्यो किन यस्तो न्युज आयो भने। त्यो ओज, त्यो पोज, त्यो साख पत्रकारहरूको यो न्यू मिडिया आइसकेपछि घट्दै गएको यहाँले नि भान महसुस गर्नुभयो होला, मैले पनि महसुस गरेको छु। यो किन भइरहेको छैन? या त हामीप्रति विश्वासै गुमिरहेको छ कि?
त्यो कुरो होइन। एक्चुअली के भनेदेखि त्यस बेलामा एउटा एक थरीबाट थिचोमिचो थियो। जस्तै भनौँ न, समाजमा एउटा घाउ थियो, घाउ पाकेपछि रन्किन्छ, दुख्छ, त्यसलाई छस्स छोइदियो, घाउ फुट्छ, आराम हुन्छ। घाउ त निको हुँदैन तर आराम महसुस हुन्छ।
आराम हुन्छ।
त्यस बेलाको परिस्थितिलाई यो रूपमा बुझौँ। आजको परिस्थिति के छ भनेदेखि चाहिँ घाउ छैन, घाउ छैन, यस कारण मैले तपाईँलाई सियो रोपेँ भनेदेखि तपाईँलाई दुख्छ। मेरो कुरा बुझिराख्नु भएको छ है?
हजुर हजुर।
त त्यो हिजोको परिस्थितिको तुलना आज गरेर चाहिँ साध्य नै हुँदैन। जस्तै तपाईँलाई एउटा कुरा भनौँ, पञ्चायतकालमा मदन कृष्ण के अरे हरिवंश र मदन कृष्णको जोडी कस्तो थियो, उनीहरूलाई कति मान्छेले मन पराउँथे के के, आज त्यो क्रेज छैन है।
अच्छा, हजुर।
त आज त्यो क्रेज छैन भनेको मतलब उनीहरूको क्वालिटी गुमेको त होइन।
छैन छैन।
त्यस बेलामा कसैले बोल्न पाउँदैन थियो, उनीहरूले बोले, उनीहरू आवाज जनताको आवाज उनीहरू बोलिदिन्थे, धेरै इफेक्टिभ लाग्थ्यो। आज पनि त्यही काम गरिरहेका छन्, त्यो तर त्यो त्यति इफेक्टिभ लागिरहेको छैन कुरा
अथवा हाम्रो कलम, हाम्रो पत्रकारिता तथ्यपरक भएन, विश्वास गुम्दै गयो, या पत्रकारहरू हो यस्तै हो, अनलाइन पोर्टल न्युजहरूले जे पनि लेखिदिन्छ भन्ने जस्तो भाष्यहरू क्रिएट भइरहेको छ, त्यसबाट हामीलाई चिन्तित हुनुपर्ने जरुरी त छ नि त।
मलाई लाग्दैन। हेर्नुहोस् कस्तो हुन्छ भनेदेखि तपाईँ ट्रेनबाट कहीँ गइराख्नु भएको छ, तपाईँले के सुन्नुभयो भनेदेखि ऊ त्यो बाटोमा बस पल्ट्यो, यो बाटोमा यस्तो भयो उस्तो भयो भनेर, तर तपाईँको रेलको लाइनमा कहीँ गडबड छैन भनेदेखि तपाईँले चिन्ता मान्ने कुरा हुँदैन है। अब त्यो के हुन्छ भनेदेखि कहीँ बढी एक्सिडेन्ट भइरहेको छ भने बाटोले गर्दाखेरि हो कि भनेर सरकारले बाटो बनाउन लाग्छ। अब सामाजिक सञ्जालले धेरै छाडा भयो भनेर चाहिँ विभिन्न किसिमका चाहिँ उयोहरू पनि अहिले
सरकारले अलिकता त्यसलाई हजुर हजुर नियमन गर्ने कामहरू, प्रोसेसहरू अगाडि बढेको छ।
प्रतिबन्धहरू पनि लागिरहेका छन्, नियमन गर्ने कामहरू अगाडि बढाइरहेको छ। अनलाइनहरूलाई चाहिँ आऊ, जब तिमीलाई चाहिँ त्यस्तै गर्नु छ भनेदेखि चाहिँ तिमी एउटा ट्र्याकमा आऊ होइन, दर्ता गराऊ भन्ने किसिमको कुरा आइरहेको छ। दर्ता गरायो भनेदेखि उसलाई समाउन सकिन्छ, उसलाई चाहिँ बाध्य पार्न सकिन्छ। सबै जनतालाई त गर्न सकिँदैन। र यो कुरो त्यो चिज कहाँ गइरहेको, कसको लागि गइरहेछ भनेदेखि जनताले, दर्शकले, सुन्ने मान्छेले, हेर्ने मान्छेले गइराखेको छ भनेदेखि उसले पनि भोलि बुझ्दै जान्छ यो त गलत रहेछ, यो फेक रहेछ, यसमा पत्याउनु हुँदैन भनेर गएपछि भोलि त्यो आफै आउट भएर जान्छ, सिनबाट चाहिँ आफै आउट भएर जान्छ। यो ह्युमन बिहेभियरसँग रिलेटेड कुरा भएको हुनाले यसमा यसलाई तत्काल हामी चाहन्छौँ कि यस्तै होस् भनेर भन्न गाह्रो हो, त्यो गर्न बिस्तारै बिस्तारै बन्दै बन्दै जाने हो।
त्यो बिस्तारै बिस्तारै बन्दै जान्छ बाटो। म आउँछु, अब म कन्क्लुजनमा पनि आउँछु। अब अहिले निर्वाचन चलिरहेको छ। निर्वाचनमा पत्रकार पत्रकारितालाई अथवा कुनै अनलाइन च्यानल सोसल मिडियालाई नेताहरूले जुन किसिमले प्रयोग गर्न खोजिरहेका छन्, यहाँले पनि हेरिरहनु भयो होला, अथवा आर्थिक प्रलोभनमा पारेर पत्रकारहरूलाई प्रयोग गर्न सक्ने सम्भावनाहरू छन्, अथवा पत्रकारहरूलाई गुमराहमा पारेर आफू अनुकूल चाहिँ प्रयोग गर्ने सम्भावनाहरू छन्। अब यहाँ अनुभवी पनि व्यक्तित्व हुनुहुन्छ, अहिले न्यू जेनेरेसन न्यू कमर जुन पत्रकारहरू हुनुहुन्छ अथवा नयाँ साथीहरू न्यू मिडियामा आइरहनु भएको छ, यहाँको अनुभवले त्यस्ता कुराबाट हामी कसरी बच्ने र जनताको पक्षमा हामी कसरी खडा हुने, यो महत्त्वपूर्ण एउटा प्रश्न हाम्रो सामु छ। तपाईँको अनुभवले के भन्छ, हामी कसरी बच्ने?
यसमा त सोझो कुरा छ, तपाईँ आचार संहिता पालन गर्नुहोस् है। अब जस्तै आचार संहिता भन्ने बित्तिकै प्रेस काउन्सिलले जुन बनाएको छ, अब नेपाल पत्रकार महासङ्घले सुरुमा बनायो पहिलो आचार संहिता, पछिबाट चाहिँ त्यसलाई टेकओभर गर्यो प्रेस काउन्सिलले। किन प्रेस काउन्सिलले मेरो लागि किन आचार संहिता बनाउने? आचार संहिता त मैले आफैले आफ्नो लागि बनाउनुपर्छ है। जस्तै हामीले प्रत्येक निकाल्दाखेरि पहिलो अङ्कमा नै हामीले आफ्नो आचार संहिता छाप्यौँ। त्यो नेपाल पत्रकार महासङ्घले बनाउनुभन्दा वीरगन्जमा जुन अधिवेशन भयो त्यो अधिवेशनमा चाहिँ नै पत्रकार आचार संहिता पहिलोचोटि महासङ्घले एकछिनमा
अथवा म तपाईँको अफिसमा पुग्छु त त्यो झुन्ड्याउनु भएको छ, त्यो पनि मैले हेरेको छु
हो है, त्यो आचार संहिता हो। त्यो आचार संहितालाई मैले फलो गरिरहेको छु र कहिले मलाई दिग्भ्रम भएको बेलामा या मलाई भ्रमित भएको बेलामा के हुन्छ भने म त्यो हेर्दछु, मलाई एउटा गाइडलाइन हुन्छ कि मैले यो स्वीकार गरेर हिँडेको छु, मैले यो बाटो छोड्नु हुँदैन भन्ने हुन्छ। त धेरै किसिमका कुराहरू छन्। पैसाको लोभ मलाई पनि छ, मलाई पनि पैसा चाहिन्छ, सब पैसा सबैलाई चाहिन्छ। मान्छेमा मान्छे छ भनेदेखि ऊ लोभी हुन्छ, उसलाई लोभ पनि हुन्छ। तर त्यो लोभलाई काट्ने एउटा कुरा छ भनेदेखि जस्तै हामी के भन्छौँ भनेदेखि त यस्तो गरिरहेछस् हेरे पाप लाग्ला, कसैले हेरेको छैन भन्ठान्छस्, भगवान्ले हेरिरहेछ, त्यो के एउटा डर हो कि तिमी आचार संहिता या आफ्नो नैतिकताबाट पर नजाऊ, मानव उचित जुन कर्तव्य छ त्यसबाट तिमी विचलित नहौ भन्नको लागि त्यो डर। भगवान् के हो? आचार संहिता हो है। त र आचार संहिता के हो? भगवान् हो। त हामी जब पत्रकारिता गरिरहेका छौँ र हामी यो बुझ्छौँ कि पत्रकारिता अब तपाईँको के अरे ऊ मात्रै होइन, कमाइ खाने भाँडो मात्रै होइन, व्यवसाय मात्रै होइन, यो त्योभन्दा पर समाजप्रति दायित्व बोक्ने, राष्ट्रप्रति दायित्व बोक्ने र सम्पूर्ण मानवप्रति दायित्व बोक्ने एउटा संस्था हो।
समाजको लागि हो,
यसकारण यसको गरिमा पनि त्यत्तिकै ठुलो छ, यो सबै थोक त्यत्तिकै ठुलो छ र पत्रकार पनि त्यही मान्छे हुनुपर्दछ जसले यी सम्पूर्ण कुराहरू बुझेको छ। तर के हामी कहाँ त्यस्तो छ त? छैन। यो नियमन गर्ने काम को हो? सरकारको हो, राज्यको हो। सरकारले एकचोटि नियम लिएर आयो कि बिए पास नगरिकन सम्पादक बन्न पाउँदैन, होइन,
अहिले पनि कार्यान्वयनमा छ,
या 5 वर्ष के अरे पत्रकारिता गरेको मान्छे छ भनेदेखि बन्न पाउँछ। आज पनि एसएलसी नपढिकन संवाददाता बन्न पाउँदैन भन्ने नियमहरू त छन् नि, तर भइ कहाँ रहेको छ है?
त्यसको पालना भइरहेको छैन, त्यसको पालना हामीले अब गर्नुपर्छ।
भइरहेको छैन। त अब म चाहिँ त्यो पालना गर्नुपर्छ भन्ने म मान्दिनँ। म किन मान्दिनँ भनेदेखि चाहिँ पत्रकारिता कस्तो क्षेत्र हो भनेदेखि पढेर मात्रै हुँदैन। पत्रकार त्यो व्यक्ति हुन सक्छ जसले सुँघ्न सक्छ, समाचारलाई सुँघ्न सक्छ। समाचार सुँघेर चाहिँ नै यो समाचारलाई पस्कने हो कि होइन भने छुट्याउन सक्छ। सुँघ्ने मात्रै होइन, छुट्याउन सक्छ है।
या तपाईँ जस्तै अडान लिन सक्छ, जबसम्म मलाई प्रुभ हुँदैन तबसम्म म यो छाप्दैन भने अडान लिन सक्नुपर्छ।
है है के अरे अनि मात्रै पत्रकार हुनसक्छ के। र त्यो बेलामा चाहिँ पढ लेखेको मान्छे, म एकचोटि हामी विदेश स्विडेन जाँदाखेरि त्यहाँ यस्तै कुराहरू भइराखेको थियो। त तिमीहरूका त यस्तो ठुल्ठुलो युनिभर्सिटीहरू छ, यावत कुराहरू छ, सबै थोक छ, तिमीहरूका त गजब। उनीहरूले के भन्यो भनेदेखि चाहिँ नै हामीले पढाइराखेका छौँ, पढिराखेका छौँ, सबै थोक गरिराखेका छौँ, तर पत्रकारिता नपढेका 75% पत्रकारहरू
राम्रा छन्,
राम्रा छन्, पढेकाहरू 25% मात्रै राम्रा छन्। भनेको मतलब के भनेदेखि चाहिँ आज म कुनै व्यवसाय गर्छु, मलाई यो व्यवसाय मन पर्यो भनेर तपाईँ के अरे पत्रकारिता पढ्नुभयो। हिजो के थियो भनेदेखि चाहिँ ऊ रहरले रुचिले पढ्यो त भनेपछि उसमा त्यो इन्स्टिङ्क्ट छ, उसमा चाहिने त्यो छैटौँ संज्ञा भन्छ नि, त्यो उसमा छ, यसकारण ऊ त्यो लाइनमा गयो, उसले निश्चय नै राम्रो गर्छ, नगर्ने कुरै आउँदैन।
केन्द्रीय, हजुर हजुर,
अब रह्यो कुरा के भनेदेखि चाहिँ त्यहाँ प्रश्न के उठ्छ भनेदेखि त्यो मान्छे जुन 75 राम्रो छ त्यसले अगर पत्रकारिता पढिदियो भए के हुन्थ्यो?
अझ राम्रो बेस्ट हुन सक्थ्यो।
अझ राम्रो हुन्थ्यो है।
म अब अन्त टुङ्ग्याउँछु, म अन्ततिर आइसकेको छु, मलाई इसारा आइसकेको छ, हामी कार्यक्रमको अन्ततिर पनि छौँ। पक्कै पनि यहाँले जुन मार्गदर्शनहरू देखाइरहनु भएको छ, न्यू कुमार पत्रकारहरूले त्यसलाई ध्यान दिनुहुनेछ। जाँदा जाँदै म एउटा यो यसलाई आलोचना पनि भनौँ, म सोधौँ कि नसोधौँ भन्ने कुरो पनि आइरहेको छ। हामी जहिले पनि बाहिर हेर्दाखेरि युवाहरूलाई वीरगञ्जका समाजसेवीहरू, उद्योगपतिहरू अथवा राजनीतिक कर्मीहरू वीरगञ्जको पत्रकारिता ध्वस्त भयो, खत्तम भयो, या तपाईँहरूको अग्रजहरू जुन हिसाबको थियो त्यो अनुसारले नयाँ केटाहरू, नयाँ केटाकेटीहरूले यो जुन पत्रकारिता गरिरहेको छ यो राम्रो भएन, अब विश्वासै रहेन नेपाली पत्रकारिताहरूमाथि, पर्साको पत्रकारितामाथि भन्ने प्रश्नहरू गर्छन् हामीलाई। अब म के भन्छु भने या त हाम्रो अग्रज पत्रकारहरूले आफ्नो नयाँ पत्रकार अथवा सन्ततिहरू, हाम्रो अभिभावकहरूले हामीलाई नैतिकवान बनाउन सकेनन्, नयाँ पत्रकारहरूलाई नैतिकवान बनाउन सकेनन्, त्यहाँ चुक्यो, अथवा नयाँ पत्रकारहरू नैतिकवान हुन चाहेन, आफ्नो गार्जियनको गाइडलाइनमा हिँड्न चाहेनन्, कहाँनिर हामी चुक्यौँ भने यसमा तपाईँहरू पनि चुक्नुभयो कि किन यस्तो सन्तानहरू भयो त? हामी नयाँ पत्रकारहरू त यहाँहरूकै अग्रज पत्रकारहरूको सन्तान हो नि त। पत्रकार महासङ्घ छता सङ्गठन छ, त्यसले नियमन गर्न सक्थ्यो, त्यसले सही ट्र्याकमा पत्रकारहरूलाई ल्याउन सक्थ्यो, तर बुढाहरू नै बिग्रियो कि युवाहरू किन बिग्रियो भन्ने प्रश्नहरू गर्छन् हामीसँग।
होइन, एउटा कुरा के हुन्छ भने जस्तै भनौँ न कुनै एउटा परिवारमा बाउ असल छ, छोरो बिग्रियो भनेदेखि निश्चय नै बाउको पनि केही न केही त त्यसमा जिम्मेवारी हुन्छ।
नैतिक जिम्मेवारी हुन्छ
तर त्यो छोराले कुन किसिमको वातावरण पायो, कस किसिमको कुरा भयो, उसले कुरा मानिराखेको छ कि छैन, कुरा टेरिराखेको छ कि छैन भन्ने कुराले पनि असर गर्दछ। भनेदेखि चाहिँ नि अब यो तपाईँले जुन प्रश्न उठाउनुभयो त्यो त के भनेदेखि एउटा पत्रकार एज ए होल पत्रकार जगतलाई परिवार मान्ने अलग कुरा हो।
हो भने, हजुर हजुर,
तर के भनेदेखि त्यहाँ न भावनात्मक न आत्मीयता न कुनै पनि किसिमको चाहिँ त्यो एउटा सम्बन्ध हुँदैन, छैन
तर सिनियर साथीहरूले नै ब्ल्याकमेलिङ गर्ने, युवाहरूलाई जाँड रक्सीमा प्रोत्साहित गर्ने, काम छोडेर सेकुवा दारूमा युवाहरूलाई प्रोत्साहित गर्ने भने पत्रकारिता कस्तो हुन्छ त पर्सा जिल्लाको पत्रकारिता?
के।
अथवा फोटो खिचेर ब्ल्याकमेलिङ गर्ने, अथवा कहाँनिर के छ रुपैयाँ पैसामा ठेक्का लिएर चाहिँ न्युजहरू समाचारहरू दबाउने,
होइन, एउटा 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 कुरा के भन्दाखेरि चाहिँ नि जुनसुकै पनि समाजमा गलत र राम्रो भन्ने हुन्छ।
सही
पुराना पुस्तामा पनि गलत र सही भन्ने नभएको भन्ने होइन, नयाँ पुस्तामा पनि राम्रो छैन भन्ने कुरा छैन, राम्राहरू छन्। हिजोको पुस्ताहरूमा पनि नराम्राहरू थिए। यसलाई चाहिँ नै हामीले तपाईँले जुन प्रश्न गर्नुभयो त्यो के भयो भनेदेखि हाम्रो सामाजिक संरचना या हाम्रो सामाजिक सोच कुन रूपले गइरहेको छ त। म तपाईँ यो कुरा गर्नुहुन्छ, कुनै उद्योगपतिले भन्यो, व्यापारीहरूले भनेका छन्, यस्तो भनेका छन्, उस्तो भनेका छन् भनेदेखि तपाईँ उनीहरूसँग एउटा मात्रै प्रश्न के गर्नुहोस् भनेदेखि ती पत्रकारहरूलाई कसले पालिराखेको छ
किन तपाईँहरू त्यसलाई प्रोत्साहन गरिरहनु भएको छ?
है? जस्तै एउटा पेपर अखबार निकाल्नको लागि पैसा त चाहिन्छ।
चाहिन्छ,
जब उसको अखबार नै एकदम गलत लेख्छ भनेदेखि त्यो अखबार नै कसैले नपढ्नु हुने, उसलाई विज्ञापन नै नदिन हुने, उसलाई कुनै किसिमको सुविधा सहुलियत नै नदिन हुने भएपछि त ऊ आफै निष्क्रिय भएर जान्छ
अथवा त्यो ब्ल्याकमेलिङ गर्नेहरू पाखा लागेर जान्छ,
है। त अब पाल्ने मै, इच्छाले होस् या अनिच्छाले होस्, पाल्ने मै, अनि मैले नै त्यो गुनासो गरेँ भनेदेखि त यो त एउटा के भनेदेखि विरोधाभासी चरित्रको कुरा न हो होइन।
आफै धामी आफै झाँक्री भने जस्तै
म यो कुरा मसँग पनि आउँदछ त म यही कुरा भन्दछु, तिमीले जुन जसको आलोचना गरिरहेछौ त्यसलाई आजसम्म कति पैसा दिएछौ भनेर, म त दिन्न भनेर, किन दिँदैनौ? तिमीले फलाना फलाना बेलामा दिएछ।
भनेपछि उनीहरू कसरी बाँचिरहेछन्?
अब दिक्क पार्छ त के गर्ने? पार्छ।
तपाईँलाई एउटा कुरा भनौँ, म पत्रकारिता गर्नको लागि मैले कहिले जिन्दगीमा सोचेकै थिइनँ म पत्रकारिता गर्छु भनेर है। एउटा समय थियो, समयले मलाई बाध्य पार्यो यो क्षेत्रमा आउनको लागि, र यो क्षेत्रमा आएपछि म यसबाट बाहिर निस्किन सकिनँ, है, निस्किन सकिनँ।
जिम्मेवार हुनुभयो यही क्षेत्रको लागि,
तर धेरै मैले के देखाएको छु भनेदेखि चाहिँ केही कामधाम छैन, पत्रकारिता गर, र त्यस्तोलाई बढावा दियो कहाँबाट?
पत्रकार भइहाल्ने,
पञ्चायतकालदेखि नै पाएको हो। यो प्रवृत्ति जुन छ त्यो पञ्चायतकालदेखिकै प्रवृत्ति हो। जस्तै पञ्चायतकालमा तपाईँलाई एउटा टेलिफोन लाइन लिनको लागि चाहिँ एकदम जोरदार सिफारिस नभए तपाईँ पाउनुहुन्थेन है। बिचको एउटा समय थियो, त्यो समयमा चाहिँ के गर्यो भनेदेखि यो प्रजातन्त्र आइसकेपछि पनि के अरे ऊ पत्रकार भएपछि
टेलिफोन पाउने,
टेलिफोन पाउने भनेपछि थुप्रै मान्छे जसलाई टेलिफोनको आवश्यकता थियो ऊ पनि पत्रकार भयो।
पत्रकार भयो।
त अब उसँग तपाईँ पत्रकारिताको के आश गर्नुहुन्छ? नम्बर एक। नम्बर दुई, कसैले के अरे तस्करी के अरे भनौँ न, म तस्कर छु, म तस्करी गरिरहेको छु देखाउट ओपनली वा छद्म रूपमा, मैले एउटा पत्रिका दर्ता गराएँ, प्रशासनले नछुने।
हजुर हजुर, भित्री रूपमा त्यो पनि काम भयो।
त्यो पत्रकार गलत छ भनेपछि तपाईँले उसलाई छुट किन दिनुभयो? समाज बिगार्ने त त्यो ठाउँ हो होइन। तपाईँले त्यो गरे भएदेखि चाहिँ कानुनको अगाडि जोसुकै होस्, पत्रकार होस्, जोसुकै होस्, उसले चाहिँ क्षमा पाउँदैन भन्ने उदाहरण
भनेपछि हामी यो भन्न सक्छौँ कि यो समाज नै पनि दोषी छ, यो वातावरण पनि दोषी छ।
त्यो उदाहरण बनाउन सके भएदेखि चाहिँ विकृति यस किसिमले आउने थिएन। त्यो उदाहरण बनाउन सकिएन, यस कारण विकृति आयो। जस्तै तपाईँले एउटा अहिले चुनावकै भने उसकै कुरा गरौँ, जति पनि मन्त्रीहरू भएका छन् 75% दोषी देखिएका छन्। कोही सुनकाण्डमा दोषी देखिएको छ, कुनै कुन काण्डमा, कुनै कुन काण्डमा, कुनै के अरे पासपोर्ट काण्ड, अनि दोषी देखिएका छन्। सुरुमा दुईजना एकजना जुन थिए उनीहरूलाई कानुनी कारवाही गरेर दोषी ठहराइदिएको भएदेखि चाहिँ अरूलाई हिम्मत हुने थिएन है।
भनेपछि बढावा दिने काम समाज, सोसाइटी अथवा हामीले नै गरिरहेछौँ।
जसले जोसँग हातमा अधिकार छ, जो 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 चाहिँ समाजलाई राम्रो बनाउन खोजिरहेको छ, उसले नचाहिने काम गरिरहेको छ भनेदेखि त्यो समाज त बिग्रिन्छ बिग्रिन्छ। आज भइराखेको त्यही हो, पत्रकारिता क्षेत्र होस्, राजनीतिक क्षेत्र होस्, जुनसुकै क्षेत्र होस्।
हस्, धेरै धेरै धन्यवाद, यहाँले आफ्नो अनुभवहरू हामीसँग साटासाट गरिदिनु भयो। पक्कै पनि यो कुराहरूमा आम सञ्चार जगत पर्सा जिल्लाको आम पत्रकारहरूले चाहिँ तपाईँ एउटा अग्रज पत्रकार पनि हुनुहुन्छ, त्यो कोड एन्ड कन्डक्टमा रहेर चाहिँ पत्रकारिता गर्नुहुन्छ। जाँदा जाँदै अहिले अब चुनाव भइरहेको छ, यो चुनावी सरगर्मीको मौसममा एज अ जर्नलिस्ट तपाईँ के मेसेज दिन चाहनुहुन्छ जनताहरूलाई? जनतालाई चाहिँ दारू मासमा लोभ्याउने प्रयास भइरहेको छ, रुपैयाँ दिएर लोभाउने प्रयास भइरहेको छ, अभाव दबाव प्रभावमा पार्ने प्रयास जनतालाई गरिरहेको छ नेताहरूले। त्यो सबै चिजबाट नेता चाहिँ कसरी आम पब्लिक कसरी मुक्त हुने अथवा आम पब्लिकलाई तपाईँ के भन्नुहुन्छ र नेता चुन्दाखेरि अथवा नेता भोट माग्दा आउँदाखेरि नेतासँग के के सोध्ने, जनताले कसरी राम्रो नेता चुन्ने?
अब यो कुराहरू धेरै आइसकेका छन्, त्यो डिटेलमा नजाउँ।
आइसकेछ।
एउटा मात्रै कुरा म के भन्छु भने यो सम्पूर्णमा अगर आजको समयमा कोही दोषी छ भने मतदाता दोषी छ। किन मैले कसैको खाने
हजुर,
र खुवाउनेले मलाई के जिन्दगीभरि खुवाइरहन्छ?
फ्रीमा कसैले किन दिन्छ?
जिन्दगीभरि खुवाइराख्ने हो भनेदेखि त ठिकै छ है। आज मत लिन, भोट लिनको लागि मलाई पनि थाहा छ भोट लिनको लागि उसले खुवाइरहेको छ, म खाइरहेको छु र उसलाई भोट दिइरहेको छु भनेदेखि चाहिँ त्यो खुवाउने मान्छे जुन छ त्यसको चरित्र पनि मलाई थाहा छ, त्यही पनि म लाग्दछु भनेदेखि चाहिँ यसमा कसलाई दोष दिने, कसलाई के सन्देश दिने? रह्यो कुरा के भनेदेखि चाहिँ सबै मतदाता के अरे शिक्षित छैन, जानकार छैन, त्यहाँसम्म छोडिदिउँ। आधा जनतालाई अशिक्षित मानिदिउँ, आधा जनता भने मतलब आधा मतदातालाई अशिक्षित मानिदिउँ। आधा जुन जान्ने मतदाता छ, जुन बुद्धिजीवी मतदाता छ, उसले मात्रै नयाँ परिवर्तनशील व्यक्तिहरूलाई को चुनाव गर्ने हो भनेदेखि चाहिँ त यो धेरै कुरामा परिवर्तन ल्याउन सकिन्छ, धेरै नयाँ कुराहरू आउन सक्छ।
फेरि भोलि यस्तो जेनजी आन्दोलनहरू आन्दोलन गर्न पर्दैन होला नेपालमा। अब जनता परिवर्तन यसरी तपाईँले भने जस्तै भोट दियो भने त नपर्न सक्छ।
यही हामी कहाँ घरिघरि आन्दोलन हुनुको मतलब नै त्यही हो।
मान्छे सन्तुष्ट भइरहेको छैन। चेन्ज गर्छ, चेन्ज गर्दाखेरि त्यही मान्छे आउँछ, त्यही प्रवृत्ति आउँछ, त्यो प्रवृत्तिले त्यही काम गर्छ। मान्छे 10 वर्षमा वाक्क हुन्छ, असन्तुष्ट हुन्छ, 10 12 10 वर्ष।
12 वर्षमा फेरि आन्दोलन हुन्छ।
यसपालि नै तपाईँलाई एउटा कुरा भनिदिउँ, जुन नयाँ कुराहरू आएका छन् पुराना पार्टीहरूमा पनि नयाँ पार्टीहरूमा पनि जुन नयाँ लहर आइरहेको छ, त्यो नयाँ लहरले अगर जित्ने हो भनेदेखि चाहिँ नि ऊ पक्कै पनि सतर्क हुन्छ कि म आज किन जनताले मलाई रुचायो भनेर भन्दाखेरि मैले
यो चिज कमिटमेन्ट गरेको थिएँ,
नचाहिने कुरामा मैले बगावत गरेँ, आफ्नै भित्र पनि बगावत गरेँ, मैले आफ्नै भित्र सुधार गर्ने कोसिस गरेँ, यस कारण चाहिँ जनताले मलाई रुचायो, म सतर्क हुनुपर्छ, भोलि मैले चाहिँ गलत काम गर्नु हुँदैन भन्ने सन्देश जान्छ। होइन, त्यही हिजो उमेरको हदबन्दी लगाएर चाहिँ ठुलो पदमा जान नसक्ने र आज चाहिँ आफ्नो उमेर पुगेपछि त्यो नियम नै बदलिदिने खालको चाहिँ दोधारे प्रवृत्तिलाई नै जिताउने हो भनेदेखि त सुधार कहिले पनि हुँदैन।
परिपाटी सिर्जना हुन सक्छ।
फेरि 10 वर्षपछि आन्दोलन हुन्छ। आज जेनजीले गर्यो, भोलि अल्फा जेले गर्छ, पर्सि 10 वर्षपछि बेटा जेनेरेसनले गर्छ है। अब यो त विद्रोह र आन्दोलन कहिले भएको छैन, why generation पनि भएको छ, एक्स जेनेरेसन पनि भएको छ। अहिले जेनजीको एउटा रमाइलो कुरा के देखियो भन्दाखेरि चाहिँ 2 दिनमा उसले परिवर्तन गरिदियो। त उसले परिवर्तन गर्न त चाहेको थिएन नि, उसले त विरोध अर्कै कुरा गरेको थियो, तर भस्केको थियो। तपाईँको यो भित्ता अगर मकिएको छ, यानि कि पुरानो छ, थोत्रो कमजोर भइसकेको छ र मैले यसलाई ढाल्न खोजेको होइन, तर तपाईँसँग कुरा गर्ने सन्दर्भमा म अलिकति ढल्केँ र त्यो ढल्यो भन्दाखेरि त्यसमा मेरो बहादुरी त होइन, यसको कमजोरी हो।
कमजोर भइसकेको छ अथवा थोत्रो भइसकेछ,
मेरो बहादुरी भन्दा यसको कमजोरी हो। न म भारी भएर यो ढले हो, न मैले प्रयास गरेर यसलाई ढालेको हो। जेनजी उनीहरूको असन्तुष्टि के थियो? दुई तिनवटा मात्रै थियो। सामाजिक सञ्जाल बन्द गरेको
भ्रष्टाचारका कुराहरू, नेपोटिजमका कुराहरू,
है, भ्रष्टाचारका कुराहरू सामान्य कुराहरू थिए, त्यो जसले पनि सामान्य चर्चामा पनि चलिराख्ने कुराहरू थियो, त्यसको लागि गरेको। तर सरकार ढल्यो, यत्रो ठुलो सरकार, बहुमतको सरकार ढल्यो भनेको मतलब हाम्रो सरकार कति कमजोर रहेछ त है। र त्यो कमजोर किन किन भयो,
हामीले चुनेको प्रतिनिधि नै कमजोर रहेछ।
किन कमजोर भयो भन्दाखेरि तपाईँमा निष्ठा छैन, तपाईँमा इमान्दारिता छैन, तपाईँमा प्रतिबद्धता छैन भनेदेखि तपाईँ कमजोर हुनुहुन्छ। नैतिक रूपले तपाईँ जिउले जतिसुकै बलियो देखिए तापनि कहाँ साथ दियो पुलिसले, कहाँ साथ दियो मिलिट्रीले, सेनाले कहाँ साथ दियो? दिएन नि। किनभने उनीहरूले पनि त बुझिरहेका छन्, उनीहरू पनि एउटा संस्था हुन्, उनीहरूले पनि बुझिरहेका छन् यी जुन गरिरहेका छन् गलत गरिरहेका छन्, तर नियम र अनुशासनमा बाँधिएको उनीहरूले केही बोल्न सकेका थिएनन्। जहाँ मौका आयो उनीहरू चुप लाएर बसिदियो, केही पनि गरेन। उनीहरूले बढावा दिएको पनि होइन, केही गरेको पनि होइन, चुप लाएर बसिदिएको। किन भन्दाखेरि चाहिँ भोलि उनीहरूले अगाडि बढ्यो भनेदेखि यही सत्ताले उनीहरूको चाहिँ खैरो खन्ने थियो। कुरा यस्तै हो यो।
हस्, धेरै अब लामो पनि बहस गऱ्यौँ हामी निर्धारित समयभन्दा अलि माथि पनि गइसकेका छौँ। अझ पनि धेरै अनुभवहरू तपाईँको साटासाट गर्ने मेरो ऊ थियो, तथापि समयले बाधिएको कारणले गर्दा हामी आजको बहस छलफल फेरि कुनै दिन यस्तै मौका पायो भने म तपाईँसँग अझ पत्रकारिताको विषयमा गहन र डेप्थ रूपमा छलफल गर्छु। मलाई छोटो समयको निम्तामा समय दिएर स्टुडियोसम्म आएर यो तमाम आफ्ना अनुभवहरू, आफ्ना विचारहरू साटासाट गरिदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
र विशेष धन्यवाद अहिलेसम्म हामीलाई सुनिरहनुभएका तमाम दर्शक र श्रोताहरूलाई। र पक्कै पनि अहिले निर्वाचनमा पत्रकारिता जगतले गरिरहेको कामलाई पनि तपाईँ फ्याक्टको आधारमा तपाईँ चेक गर्नुहोस्, को सत्य लेखिरहेछ, को असत्य लेखिरहेको छ, त्यसको आधारमा पनि आफ्नो विचार बनाउनुहोस्, विश्लेषण त्यसरी गर्नुहोस् र सहीलाई सही, गलतलाई गलत भन्ने बानीको विकास गर्नुहोस्। र यो नोटको चोटभन्दा पनि एजेन्डाको चोटमा अथवा एउटा अग्रगामी परिवर्तनकामी नेता, तपाईँको नेतृत्व गर्न सक्ने नेता चुन्ने अभियानमा तपाईँ सफल हुनुहोस्, हामी यही भन्न चाहन्छौँ। अहिलेसम्म सुनेर सहयोग गर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद, हेरेर सहयोग गर्नुभयो धेरै धेरै धन्यवाद। र यो कार्यक्रम छलफल तयार गर्नको लागि प्रविधिका मित्रहरू जुन हामीलाई सहयोग गर्नुभयो उहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिँदै पर्सा पत्रकारिताका एउटा स्तम्भ पिलर को रूपमा अहिले उपस्थित रहनुभएका हामीसँग प्रतीक दैनिकका प्रधान सम्पादक अग्रज पत्रकार जगदीश शर्मासँगै आजको बहसबाट म मनोज पटेल ओझेलमा पर्न चाहन्छु। हवस् त, नमस्कार।